राजनीतिक उथलपुथलले कर्मचारीहरूले कसैको डर भय नमान्ने, मानामानी ढङ्गले कार्यालयमा आउने, एकुरेट त म भन्न चाहन्न, तापनि 35-40 जनाको दरबन्दी छ। कुनै कर्मचारीको नियुक्ति पनि डिजोल्भ भइसकेछ, तापनि मैले उसलाई चिठी पनि दिइराखेको छु, उसले चिठी लिन मानिराखेको छैन। उसलाई चिठी बुझाउँदा मलाई अध्यक्षजीले नबुझ्नको लागि भनेको छ।
म आज महोत्तरी जिल्लाको सम्सी गाउँपालिकामा उपस्थित भएका छौँ। दर्शकवृन्द, यहाँ केही दिन पहिलेदेखि मतदाता नामावली सङ्कलन कार्य भइरहेको छ। धेरै भिड भएको कारणले गर्दाखेरि हिजो अलिकता आफ्नैमा झैझगडा भएर प्रदर्शन पनि भएका थिए। त्यस सन्दर्भमा हामी सम्सी गाउँपालिकाका नवनियुक्त प्रशासकीय अधिकृत सञ्जय बाबु यादवसँग म केही कुराकानी गर्न गइरहेका छौँ।
मैले यसपालि यही के छ भने मङ्सिर 15 गते यो प्रमुख प्रशासकीय अधिकृतको रूपमा हाजिर भएँ। यो पहिलाको स्थिति धेरै बिग्रेको थियो, तर मैले जुन पदभार सम्हालेँ त्यसपछि आफ्नो बुद्धि विवेक लगाएर अहिलेसम्म मैले धेरै सुधार गरेको छु। करिब करिब मेरो योजनाअनुसार मैले कार्यालय व्यवस्थापनलाई 75% इम्प्रुभमेन्टमा ल्याइसकेको छु। तर मलाई यसमा सहयोगको अवसरमा 90-95% कर्मचारीले अहिले सहयोगमा छन्, तर केही एक दुई व्यक्ति, दुई चार व्यक्ति भनौँ या 5% जति भनौँ, त्यो अहिले मेरो कार्यकाल असफलको लागि पनि लागेका छन्।
सर, तपाईँले जुन कुरा अहिले भन्नुभएको थियो, पहिले अलि बिग्रिएको थियो, असिलो वातावरण थियो, तर पहिले कस्तो किसिमको बिग्रिएको थियो?
जी, जी।
यहाँ राजनीतिक चलखेल बढी भएको थियो कि स्थानीय कर्मचारी भएको कारणले तपाईँलाई काम गर्नमा अप्ठ्यारो हुन्थ्यो यहाँलाई कि के कस्तो थियो?
अब मेरो जानकारी अनुसार आफ्नै कार्यालयका कर्मचारीहरूको क्रियाकलापले या राजनीतिक उथलपुथलले कर्मचारीहरूले कसैको डर भय नमान्ने, मानामानी ढङ्गले कार्यालयमा आउने, जति बेला आए 5 दिनको 10 दिनको महिनौ दिनको हाजिर गर्ने कुनै सिस्टम थिएन, हैन, कुनै प्रशासनको कुनै भ्याल्यु थिएन। तर जुन दिनदेखि मैले यस कार्यालयमा आएँ, मैले त्यसलाई पहिले नै मैले नियन्त्रणमा ल्याइहालेँ। मैले आफै स्वयं म कार्यालय खुल्ने बित्तिकै प्रथम म कार्यालयमा प्रवेश हुन्छु र कार्यालय समय अन्त भइसकेपछि सबभन्दा लास्टमा म कार्यालयबाट निस्किन्छु।
सर, यहाँ कति कर्मचारीहरू दरबन्दीमा छ?
सर, एकुरेट त म भन्न चाहन्न, तापनि 35-40 जनाको दरबन्दी छ हाम्रोमा।
35-40 जनामा पहिला कति तपाईँ आउनुहुन्थ्यो तपाईँको कर्मचारीहरू ड्युटीमा र समयमा?
हजुर। सर, मैले क्लियर रूपमा भनिदिन्छु, बढीमा 25-30% कर्मचारी, यानि कि 35-40मा बढीमा 10 जना छन्।
पहिला 10 जना आउनुहुन्थ्यो।
हजुर, हजुर।
तपाईँले 15 गते जिम्मेवारी पाउनु भएको आज मोटामोटी 21 गते भयो।
जी सर, जी सर, जी सर। जी सर।
यो 5-7 दिनको भित्रमा कति सुधार भएको तपाईँ हेर्न चाहनुभएको?
जी। मैले के छ भने त्यही मैले भने नि, 100मा करिब करिब यो 75% सुधार छ। जस्तै 40 जना कर्मचारीमध्ये अहिले वर्तमान 32-33वटा कन्टिन्युस रूपमा आइरहेको छ।
सर, तपाईँको यो गाउँपालिकामा धेरै समस्या छ प्रत्येक वडाहरूमा, जस्तै पुरानो भन्सार छ, त्यहाँको जग्गा तपाईँको पुरै जीर्ण अवस्थामा छ।
हजुर।
यदि गाउँपालिकाबाट केही गरिएको भए त्यहाँ राम्रो कोठा बन्ने थियो र गाउँपालिकाको आम्दानी बढ्ने थियो।
हजुर।
त्यसमा तपाईँको सोच छ कि छैन त्यस्तो?
सर, छ। अहिले के छ भने म भर्खर भर्खर हुन त म यस गाउँपालिका अन्तर्गत 15 वर्षदेखि कार्यरत छु। त्यसपछि म भनौँ कि यो के छ भने गाउँपालिका लागू भएको सुरुदेखि नै कार्यरत छु, तर यस्तो चाहिँ सोच्ने अवसर मैले पाइनँ। विभिन्न कारणवश अपर्च्युनिटी आयो, तर त्यसलाई कार्यान्वयन भएन। तर यसपालि मलाई एउटा निर्णायकको रूपमा पनि यहाँ पठाइयो। तर मेरो सोच छ कि जति जुन हाम्रो संस्थाहरू छ या शिक्षामा भनौँ, स्वास्थ्यमा भनौँ या जहाँ जहाँ जति विकृति छ त्यो सबैलाई हटाएर।
सर, तपाईँ स्वास्थ्यको कुरा गर्नुभयो होइन, एउटा कर्मचारी तपाईँको पालिकामा दुईवटा तलब खाइरहेको छ, गाउँपालिकामा पनि र तपाईँको त्यो हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र सम्सीमा पनि।
एउटा हजुर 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 जी जी सर, जी सर, जी सर।
कर्मचारीलाई, एक कर्मचारीलाई दुईवटा सेवा गर्न पाउँछ।
सर, जस्तै के छ भने यहाँ मैले एउटा प्रमुख प्रशासकीयको हैसियतले जस्तै के छ भने कुनै कर्मचारीको नियुक्ति पनि डिजोल्भ भइसकेछ तापनि हाम्रो मैले उसलाई चिठी पनि दिइराखेको छु, उसले चिठी लिन मानिराखेको छैन। उसलाई चिठी बुझाउँदा मलाई अध्यक्षजीले नबुझ्नको लागि भनेको छ। अब के छ भने यहाँ मैले आदेश, मैले आफ्नो नियम कानुन लागू गरे पनि त्यसलाई हाम्रो अध्यक्षज्यूको तर्फबाट भयो, त्यसलाई के छ भने फ्र्याक्चर गरिदिनुहुन्छ। त्यसलाई के छ, त्यस कारणले गर्दा अहिले पनि जुन व्यक्तिले अहिले पनि निर्वाचनमा तलब खाएको छैन, त्यसको पदावधि पनि सिद्धिसकेको छ, त्यो व्यक्ति पनि अहिले कामकाज गरिराखेको छ।
अब त्यस जिम्मेवारी पाउनुभएको छैन।
अब के छ भने निर्वाचन आयोगले उसलाई यसमा खटाइदिएको छ। मैले निर्वाचन आयोगमा पनि गरेर यो समस्या हाले सर, त्यो व्यक्ति के छ भने अलिकति त्यसमा संशोधन गर्नु पर्यो। उहाँले भन्नुभयो होइन सर, यो लिस्ट पहिला नै अध्यक्षजीको सिफारिसमा आएको छ, त्यसलाई हटाउन मिल्दैन। यो समस्या मैले के छ भने यो निर्वाचनको प्रमुख सरलाई मैले त्यो राखेको छु सर। तर अब के आधारमा उहाँलाई चाहिँ पुनः नियुक्ति गर्नुभयो त्यो सर मलाई थाहा छ।
सर, एउटा अरू कुरा तपाईँको छ, नेपाल सरकारबाट थायी कर्मचारीको लागि 10,000 पोसाक भत्ता दिँदै गरेको छ।
हजुर सर, हजुर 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 हजुर।
यो विगत वर्षदेखि नै छ, यो नयाँ पनि छैन। तर तपाईँको सम्सी गाउँपालिकामा कुनै कर्मचारीले त्यो पोसाक लगाएर आउँदैन। अब के नयाँमा तपाईँ के गर्न सक्नुहुन्छ?
मैले सर यस्तो छ नि, मैले जुन 15 गते यहाँ हाजिर भएँ, त्यसपछि के छ भने करिब 16 गते, 16 गते होइन 17 गते मैले कर्मचारीको बैठक राखेँ। मैले फर्स्ट प्रायोरिटीमै माइनिटिङ पनि हाम्रो बनिसकेछ कि जब हामी भत्ता पाउँछौँ भने हामीलाई ड्रेसमा आउनुपर्छ। कर्मचारीको के छ भने शासन सुशासनमा बस्नु पर्यो होइन, अनुशासनलाई पालन गर्नु पर्यो। त्यो सर निर्देशन मैले दिइसकेको छु, तर अहिले पूर्ण रूपमा फलोअप भएको छैन। 2-4 दिन पहिला मैले निर्देशन दिएँ, तर मैले एकदम बी एलर्ट अनि ड्रेसमा कर्मचारी आउँछ, व्यवस्थित भएर बस्छ, त्यो मैले एकदम योजना बनाइसकेको छु, त्यो कम्प्लिट।
सर, एउटा यहाँ राजनीतिक चहल पहल धेरै छ।
हजुर,
अब तपाईँको कुरा जब कति यहाँको कर्मचारीले मान्नुहुन्छ?
मेरो कुरो अब प्राय के छ भने कर्मचारीले यहाँ त प्राय वास्तवमा जनप्रतिनिधिहरूको चहल पहल बढी छ, तापनि जुन कर्मचारीले एउटा कर्मचारी बुझ्नुहुन्छ, म एउटा नेपाल सरकारको के छ भने अभिभारा बोकेका छ, एउटा राष्ट्र सेवक कर्मचारी छ, त्यो करिब करिब 100%मा के छ भने 85-90%ले मेरो आदेशलाई या मेरो सुझावलाई राम्ररी स्वीकार गर्नुहुन्छ।
अब उहाँहरू कर्मचारी भएको नाताले अथवा देशभक्त कर्मचारी भएको नाताले अब तपाईँको भनाइ अनुसार उहाँ अब सधैँ तपाईँको त्यो पोसाकमा आउनुहुन्छ, नियमै
हजुर हजुर हजुर, आउनु एकदम ढुक्क छु म सर, आउनुहुन्छ, मलाई आशा आउनुहुन्छ, मलाई एकदम आशा छ।
समयमा आउनुहुन्छ। अब
तर आइ पनि राखेको छ, अझै सुधार हुन्छ, पूर्ण रूपले सुधार त भएको छैन, तर मलाई आशा छ पुरा कम्प्लिट रूपमा आउनुहुन्छ।
सर, एउटा कुरा, तपाईँले बोलचालको भाषामा यहाँ IT officer हुनुहुन्छ सायद, होइन?
हजुर हो सर, हो
तर त्यो समयमा अहिले आइरहेको छैन, जनगुनासो जनताबाट पनि छ।
छैन छ सर, छ।
अब उहाँ नआएपछि तपाईँलाई काम गर्न कति अप्ठ्यारो हुन्छ?
सर के छ भने मेन सूचना अधिकारीको सबभन्दा ठुलो भूमिका हुन्छ। प्राय सबै सूचनाहरू, चिठीहरू मेल गर्ने, बाहिरको चिठी आउने, इन्ट्री गर्ने सारा जिम्मेवारी IT सरको हुन्छ होइन। त जब मैले 15 गते आएँ, उहाँले मात्र 5 मिनटको लागि मात्र मलाई सम्पर्कमा आएको छ। त्यो 5 मिनटको लागि सम्पर्कमा आयो, मैले एउटा चिठी उहाँलाई सामाजिक सुरक्षावाला चिठी बुझाइदिएँ कि अब यहाँ गुनासो छ, सामाजिक सुरक्षा भत्ता पाएको छैन, जाडो जस्तो मौसम छ होइन, यस प्रक्रियालाई अगाडि बढाइदिनु पर्यो सर। अनि उहाँले चिठी लिएर गइदिनु भयो होइन। त्यसपछि उहाँले म एउटा कुन कता जाँदैछु, पछि मैले फोन गर्दाखेरि, तर पछि मैले भने कि ठिक छ, आउने बेलामा मलाई भेट्नु होला, उहाँले भेट्नु भएन। त्यसको भोलिपल्ट पनि मैले नै फोन गर्दाखेरि मलाई सर यस्तो परिस्थिति छु, म फलाना ठाउँमा, तापनि मैले उहाँलाई भने ठिक छ, तपाईँ जहाँ भए पनि फोन एलर्टमा बस्नुहोला, कम्तीमा कन्ट्याक्टमा। अनि 5 मिनटपछि नै उहाँले आफ्नो फोनलाई स्विच अफ गरिदिनु भएको छ। अहिले जतिपटक फोन गर्दाखेरि उहाँले सम्पर्कमा आइराख्नु भएको छैन सर। त्यस कारणले गर्दा अहिले कामकाजमा एकदम बाधा पुगिराखेको छ सर।
अब कस्तो अगाडि बढ्नुहुन्छ?
अब सर 1-2 दिन अझै प्रतीक्षा गर्छु, नत्र अर्को जस्तै कानुनी प्रावधानले हैन, चाहे अर्कैको व्यवस्था गर्नुपर्छ, जस्तै उहाँ करारको कर्मचारी हुनुहुन्छ हैन, भोलि हामीलाई अर्कै व्यवस्था गर्नुपर्छ भने हामी अगाडि अर्को व्यवस्था गरेर कामकाज अगाडि बढाउँछौँ।